हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आज मेको 20 तारिक, यो मेरो यस सिजन 2025 को सिजनको फर्स्ट ड्रागन फ्रुटको फुल यसरी फुलेको छ। र यो चाहिँ हिजो राति, यो 19 को राति नै फुलेको थियो। यो चाहिँ ड्रागन फ्रुट चाहिँ विशेष गरी यो राति फुल्ने फुल हो। अनि बिहान हुनु बित्तिकै यो घामले भेट्नु बित्तिकै यो ओइलिहाल्छ। त्यही कारणले गर्दा मैले हिजो राति यसको एउटा सर्ट भिडियो सेयर गरेको थिएँ। अनि आज चाहिँ यो 4:30 बजी नै यो घाम उदाउनुभन्दा अघि नै मैले यो रेकर्ड गर्दैछु। एकदमै हेर्नुहोस् यसको साइज है। अरू बेला चाहिँ अरू साल मेरो 2 साल चाहिँ मैले लगभग यसरी मेको सेकेन्ड हाफ होइन 15-16 तारिकतिर चाहिँ मैले यसको सानो सानो यस्तो प्रकारको कोपिला मैले देखेको थिएँ है, यसरी आएको थियो। र योपालि चाहिँ सायद मलाई लाग्छ यो मेरो मुनिकोमा चाहिँ यसरी अघि नै यो 20 तारिकमा चाहिँ फुली पनि सकेको छ। र तपाईँहरूलाई मैले अस्तिदेखि नै यो सानो सानो भिडियोमा सर्ट भिडियोमा देखाउँदै आएको थिएँ। र योसँग स्टार्टिङमा मैले देखेकोमा चाहिँ फर्स्टमा दुईवटा कोपिला लागेको थियो र यो एउटा यसको भाग चाहिँ एउटा चाहिँ यहाँनिर थियो है। अनि त्यही त मैले यो यहीँ राखेको छु यसको आँखामा गरेर। यो झरेपछि यस्तो यो उयो यस्तो भइसक्यो। अनि यो हेर्नुहोस् डिफ्रेन्स, अब यो दुईवटा सँगसँगै लागेको कोपिला चाहिँ अहिले यो चाहिँ हेल्दी भएर यो चाहिँ बोटमा रह्यो र यो फुल्यो भने यो चाहिँ यस्तो भएको छ। र यसको बादमा चाहिँ धेरैवटा नै अब सानो सानो बर्ड चाहिँ आउनु थालेको छ। यो चाहिँ फर्स्ट भयो। अब यस्तोहरू चाहिँ एकदम धेरै मेरो माथि टेरेसमा पनि आउनु थाल्यो र यहाँ मुनि पनि। र यसचोटि चाहिँ मेरो माथि भन्दाखेरि पनि यहाँनिर जमिनमा पहिला कोपिला लाग्यो, यो फुलिसकेको छ। र 2 साल नै मैले यहाँ पनि छ, 2 साल नै मैले माथि पहिला टेरेसमा बेसी घाम एकदम भेट्ने, अनि त्यहाँनिर त्यसले गर्दा चाहिँ मैले माथि मेरो टेरेसमा पहिला कोपिला र फल लागेको थियो। र योपालि चाहिँ उल्टा भएपछि यहाँनिर सायद यिनीहरू चाहिँ बोटो पनि ठुलो ठुलो भएको छ, यो फुड क्रेटमा भएको। अनि यसको जराहरू सायद मुनि गएर एकदमै यो धेरै यसले न्युट्रियन्ट्सहरू पाउनु थाल्यो होला। अनि त्यो कारणले गर्दा योपालि चाहिँ माथिभन्दा यहाँनिर मेरो मुनि जमिनमा लगाएकोमा बेसी पहिला फुल आयो कोपिला, अनि धेरै पनि आएको छ। अरू यो अहिले त अब यो सबैतिर नै हेर्नुहोस्, सबैतिर नै लाग्न थाल्यो। आज 20 तारिकसम्ममा त धेरै नै लाग्न थाल्यो। तर यो चाहिँ धेरै अघि नै देखा पऱ्यो योपालि। अनि यसरी 19 तारिकको रात चाहिँ फुली पनि सकेको छ। र यसरी सायद यो मेच्योर हुँदै गएपछि यो अलिकति अघि अघि नै फुल्छ पनि होला। यसले अलिकति मल फर्टिलाइजरहरू पनि पायो यहाँ मुनि, अनि पानी पनि यसले अलिकति राम्रो पायो यो जमिनमा। अनि गमलाको चाहिँ माथि गमलाको चाहिँ पानीले भेटे तापनि एकदम कहिलेकाहीँ पानी घाम परेपछि सुकिहाल्छ, अनि हर समय पानी लगाउनु पाइँदैन। र यसरी यो मेरो तपाईँहरूलाई मैले सानो बर्ड देखेकोदेखि तपाईँहरूसँग मैले सेयर गर्दै आएको सर्ट भिडियोहरूमा। र आज राति चाहिँ यो सक्सेसफुली यो फुलेको छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ यो कमिलाहरू यो कोपिला लाग्दादेखि नै थियो यहाँनिर। यो ड्रागन फ्रुटमा चाहिँ मलाई थाहा छैन किन यिनीहरूले रस चुस्छ किन, र कोपिला लाग्दादेखि नै एकदमै मस्किटो पनि चाहिँ यहाँनिर घस्रिँदैछ, यो मच्छरहरू कमिलाहरू आइहाल्छ। तपाईँहरूलाई म भित्र यो भाग देखाउँछु एउटा, यो एकदम हेर्नुहोस् मेरो हात यसको छेउमा, यो फुलको छेउमा यति सानो छ, एकदम ह्युज फुल छ यहाँनिर है। यसको अब यहाँ पोलिनेसन हुन्छ अनि यो फल लाग्छ। यहाँ हेर्नुहोस् यसको पोलन यहाँनिर छ नि, तपाईँले देख्न सक्नुहुन्छ भने लगेछ। यसको डस्टहरू यहाँ पर्नुपर्छ पोलनको लागि। यो सेल्फ पोलिनेसन पनि भइहाल्छ किनभने यसमा पोलन एकदम धेरै छ। अनि साथसाथै यहाँनिर अहिले बिहान मौरीहरू भयो भने मौरीहरू पनि आउँछ नि, यो सानो सानो मस्किटोहरूले पनि यसको सेल्फ पोलिनेसन भइहाल्छ। यहाँ नजिकमै छ यो। र अब यो चाहिँ हेर्नुहोस् यहाँनिर बाहिरबाट यो यति सुन्दर सुन्दर यसको यो केलाई भन्यो के भन्यो, यो पेटल त यो यसलाई के भन्छ, यो एकदम सुन्दर हुन्छ यसको फुल। यसको फल मात्रै नभएर यसको फुल पनि एकदमै हेर्नु सुन्दर देखिन्छ। हेर्नुहोस् एकदमै ह्युज। हेर्नुहोस् वरिपरि यो यसको हेर्नु यसले घेरेको छ पछाडि राम्रो पहेँलो यसले। त्यहाँदेखि भित्रै कमिलाहरू छ, एकदमै पोलिनेट गर्दछ। र अब चाहिँ यो यसको यो जसरी फुलेको छ यो लगभग यो एक फिटदेखि प्राय बेसी नै हुन्छ। अनि तपाईँहरूलाई म जानकारी दिन्छु। यो चाहिँ यो भाग चाहिँ भयो। अब यहाँदेखि यो अगाडिको भाग चाहिँ अब यो फुलिसकेपछि आज अब अहिले चाहिँ घाम जस्तो आउँछ, यो 6-7 बजीसम्ममा त यो क्लोज पनि हुन्छ। यसलाई यो बन्द भइहाल्छ, यो अगाडिबाट चाहिँ देख्न सकिँदैन। अनि केही दिनमा यो सबै यो भाग चाहिँ सुकेर जान्छ, एकदम ड्राई हुन्छ, अनि त्यो लत्रिन्छ, पछिदेखि यो झरेर जान्छ। अनि यो भाग छ तपाईँले देख्नुहुँदैछ, यहाँदेखि यहाँसम्मको भाग चाहिँ यो चाहिँ ड्र्यागन फ्रुट बनिन्छ। यहाँनिर चाहिँ ड्र्यागन फ्रुट अब बिस्तारै यो फुल यता झरिसकेपछि यसको चाहिँ साइज बढ्दै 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 आएर यो ग्रिनमा यसरी बढ्छ। अनि लास्टमा पाकेपछि यो रेड हुन्छ। यो चाहिँ मेरो रेड भेराइटी छ, रेड भित्र पनि रेड बाहिर पनि रेड भएको। अनि यसरी यो एउटा ड्र्यागन फ्रुट सानो कोपिलादेखि लिएर यो स्टार्टिङमा त योभन्दा पनि सानो हुन्छ, एकदम सानो हुन्छ। यो उसको काँडाबाट निक्लिन्छ। यो त अलिकति ठुलो भइसक्यो, कति दिन भइसकेको। र स्टार्टिङमा चाहिँ यसरी यो एउटा काँडा निक्लिने भागबाट सुरु भएर यति ठुलो हेर्नु यो यसको कोपिला हुन्छ। अनि पछि यो कोपिला झरिसक्यो, यो फुल झरिसकेपछि यो भाग चाहिँ फलमा कन्भर्ट हुन्छ र एकदमै सुन्दर। यो अब जसरी आज सुरु भएको छ, यो आज 20 मेमा मैले रेकर्ड गरिरहेको छु। र अब यो फल निरन्तर लगातार नै फल्छ। यो पानीको सिजनभरि, गर्मीको सिजनभरि चाहिँ यसरी कोपिला लाग्दै गर्छ यो। अनि यो ठुलो हुन्छ, फुल्छ, फल्दै जान्छ, फेरि अरूतिर यो हाँगाहरूतिर आउँदै गर्छ। र ड्र्यागन फ्रुटको चाहिँ यही विशेषता छ कि तपाईँले लाएर फल्नु सुरु गरिसकेपछि चाहिँ यसले एकदमै कन्टिन्यू कमसेकम पनि 5 महिना त यहाँ सिलगढीमा आरामले फल्छ। 5 महिनासम्म, 5देखि कहिलेकाहीँ 6 महिनासम्म यसको, अब यो मेदेखि सुरु भएको छ र नोभेम्बरसम्म नै यो यसको फल, अक्टोबर पनि कोही बेला क्रस गरेर नोभेम्बरसम्म नै यसको फलहरू चाहिँ खानु सकिन्छ। र तपाईँहरू जति पनि गार्डनरहरू हुनुहुन्छ, आजसम्म तपाईँले ड्र्यागन फ्रुट लाउनु भएको छैन भने तपाईँले नजिकैको नर्सरी आसपासबाट लिएर तपाईँले लाउनुहोस्। यसरी आफ्नो टेरेसमा खुला जमिन छ भने जमिनमा 2-3 वटा लाउनुहोस् खानको निम्ति। एकदमै यो प्रोफिटेबल छ र यसको धेरै केयर पनि छैन, एकदमै यो कम्ती केयरमा भइहाल्छ। अनि फल्न सुरु गरेपछि चाहिँ हामीले यसलाई मार्केटबाट किनेर खाँदा महँगो पनि पर्छ एकदम, अनि खल्लो पनि हुन्छ। त्यो मार्केटबाट किनेको चाहिँ एकदमै राम्रो हुँदैन, किनभने तिनीहरूले काँचोमा टिप्छ, कटमेरोमा टिप्छ कहाँबाट, अनि उनीहरूले ट्रान्सपोर्ट गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो, अनि कहाँ गएर रेगुलेट भएर चाहिँ रिटेल्समा जाँदा ओर्दा त्यो अलिकति काँचोमा टिपेको कारणले गर्दा टेस्ट त्यस्तो हुँदैन। मैले यहाँनिर किनेर खाएको छु सिलगढीमा, त्यस्तो मैले जसरी घरमा फलाएर खाएको जस्तो चाहिँ हुँदैन, त्यसको टेस्ट हुँदैन। किनभने हामी आफ्नो गार्डनमा छ भने चाहिँ एकदमै मेच्योर बनाएर पाकेर डाइरेक्ट टिपेर हामी खान सक्छौँ। तर किनेर ल्याएको चाहिँ त्यो कहाँबाट आएको हुन्छ, कहाँ त्यसको प्रोडक्सन भएर ट्रान्सपोर्ट भएर अनि मार्केटमा आउँदाखेरि, रिटेल्समा आउँदाखेरि चाहिँ त्यो एकदमै बिग्रिसकेको पनि हुन्छ अनि कति कति मिठो हुँदैन। तपाईँले आफै खानुहुन्छ भने चाहिँ तपाईँको सानो सानो स्पेसमा नै भइहाल्छ। टेरेसमा छ भने मेरो माथि 12 इन्चको गमलातिर छ, अहिले थर्ड इयर तिनीहरू कोपिला लाग्दैछ र तपाईँहरूले पनि लाउन सक्नुहुन्छ यसरी नै। र तपाईँहरूलाई म देखाउँछु मेरो यो पहिलो फुल एउटा सधैँ नै फर्स्टमा चाहिँ एउटा नै 3 साल भयो एउटै फुल छ, यो धेरै फुल्दैन। अनि अब चाहिँ अबको बिस्तारै आउँदा चाहिँ बिस्तारै बिस्तारै यहाँ एकै तालमा एकै रातमा धेरै धेरैवटा फुल्छ। यो हेर्नुहोस्, योहरू चाहिँ हटाइदिनु पर्ने हो मैले। यहाँ छ, यहाँ उयो हेर्नुहोस्, अब यसको कोपिला यसरी आउँछ। अलिकति माथि यो टिपमा अलिक ठुलो छ, सेकेन्डमा अब यो फुल्ने रहेछ यो माथि चाहिँ टिपमा। अब चाहिँ यसको कोपिलाहरू एकदमै धेरै आएको छ। यहाँ पनि मेरो माथि टेरेसमा पनि आउनु थालेको छ र अबको कमसेकम यो 2 हप्ता 3 हप्तातिर चाहिँ एकदमै धेरै फुल्नेछ। र त मेरो फ्रेन्ड्सहरू, तपाईँलाई भिडियो मन पर्यो भने अवश्य लाइक गर्नुहोला अनि तपाईँहरूको साथीहरूसँग तपाईँले सेयर गर्नुहोला। अनि नयाँहरूले जसले मेरो पहिलोचोटि भिडियो हेर्नुहुँदैछ, कृपया गरी च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र अब म कन्टिन्यू तपाईँहरूसँग अपडेट गर्छु। 5-6 महिनासम्म मेरो ड्र्यागन फ्रुट आउनेछ अनि लगायत अरू अरू पनि प्लान्ट्सहरूको, फ्लावरहरूको विभिन्न प्रकारको गार्डनिङ सम्बन्धी भिडियोहरू तपाईँहरूसँग म सेयर गर्नेछु यो च्यानल मार्फत। र तपाईँहरू बनिरहनुहोला किङ्स गार्डन सिलगढीमा। र फेरि पनि अर्को भिडियो, नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट गर्नेछु।
र यस भिडियोबाट चाहिँ म सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.